एउटा ब्याक टु ब्याक एकदमै राम्रो कमब्याक भएको छ टुर्नामेन्टमा, अब सिधै क्वालिफायरै खेलिन्छ होइन, कस्तो छ फिलिङ, टिमलाई लिएर कस्तो माहौल बनेको छ?
होइन, त्यही स्टार्टिङमा हामी हार्दाखेरि पनि हामीलाई थाहा थियो, हामीले सानो सानो मिस्टेक्सहरूले गर्दाखेरि भन्ने कुरा होइन, जुनलाई चाहिँ हामीले पछि दोहोऱ्याएनौँ। हामीले अझ भन्यो भनेदेखि जुन यङ्स्टर्सहरू जुन अहिले आइरहेको छ उनीहरूमा पनि एउटा सेल्फ बिलिभ छ कि उनीहरूले गर्न सक्छ भन्ने कुरा। सो टिममा चाहिँ एउटा राम्रो माहौल भएको छ होइन, त्यसले गर्दाखेरि जस्तो लाग्छ कि अब भनौँ न एकदेखि दुई, दोस्रो, दोस्रोदेखि तेस्रो गर्दाखेरि कन्फिडेन्ट बिल्डअप पनि हुँदै गइरहेको छ प्लेयर्सहरूमा। सो भनौँ न क्वालिफायर्ससम्मको यात्रा अब राम्रै रह्यो होइन। अब then अब त्यसको मतलब अब फेरि एकैचोटि हुँदैन होइन। सो सबैजना अलिकति भनौँ न अलि सतर्क पनि छन् होइन आउने क्वालिफायर्सलाई लिएर चाहिँ।
सन्दीप नहुनु चाहिँ अलिकति सेटब्याक हुन्छ कि भन्ने एक्सपेक्टेसन थियो सबैको होइन, स्पेसली बाहिर बस्ने मान्छेहरूको। तर अब पेट्रियट्सले चाहिँ अब जे होस् काहीँ केही फरकै परेको छैन टाइपको पर्फर्मेन्स दिइरहेको छ। How is it possible, कसरी म्यानेज भइरहेको छ यो सब कुरा चाहिँ?
फर्स्ट अफ अल त अब त्यही हो, हामीले अब जहिले पनि कुरा गर्दाखेरि हामी इन्डिभिजुअल होइन, it's a team game होइन। टिममा कसरी अब सबैको आफ्नो रोल हुन्छ, त्यसैले गर्दाखेरि हामीले टिममा चाहिँ 11जनालाई ठाउँ दिन्छौँ होइन, इनफ्याक्ट 15जनालाई ठाउँ दिएको हुन्छ। त्यो अनुसारले उहाँहरू सबैजना जो जो पछि आए भनौँ न उहाँहरूले पनि एउटा बिलिफ लिएर आउनुभयो कि त्यो रोल चाहिँ म पुरा गर्न सक्छु भन्ने हिसाबले चाहिँ सबैभन्दा बेसी चाहिँ अब भनौँ न सबैजनाले चाहिँ आफ्नो बेसिक कुरालाई चाहिँ एकदम फलो गरे होइन। अब तपाईँले भनेको जस्तो सन्दीप, त्यसपछि एन्ड then गौरव तमार होइन, त्यसरी हामीलाई हुँदाखेरि पनि जस प्लेयर्सहरूले चाहिँ त्यसलाई चाहिँ एउटा सेटब्याक नमानेर अपर्च्युनिटीको हिसाबले पनि लिएको छ होइन। सो त्यो नै राम्रो पक्ष जस्तो लाग्छ।
केही छ अरू सोध्ने? मेरो एउटा क्वेसन चाहिँ what is the problem with Kushal Bhurtel, के भइरहेको छ, why is he not managing to play well?
होइन, मलाई त लाग्दैन होइन त्यस्तो। अब आज पनि हेर्ने हो भनेदेखि ठिकै छ होइन। अब एउटा राम्रो सर्ट थियो तर हातमा जान पुग्यो होइन। अब त्योभन्दा अगाडि ब्याटिङ इनफ पाइरहेको छैन, स्टिल लर्निङ फेजमा छ। उसले अब कम्प्लिटली क्रिकेटहरू भनौँ न मजाले खेल्न पाएको छैन, भनौँ न क्याम्पमा पनि रेगुलर मेम्बर्स होइन। सो अलिकति आफैलाई अब भनौँ न पुस गर्नुपर्ने परिरहेको छ। तर उसको बडी ल्याङ्ग्वेज त्यो हेऱ्यो भनेदेखि भेरी इम्प्रेस्ड होइन, अझ गर्न सक्छ, अझ बिलिभ छ। त्यसैले गर्दाखेरि भनौँ न हामीले उसलाई अझ पनि एज अ मेजर ब्याट्सम्यानको हिसाबले लिएको छौँ होइन। अब उसको गेम भनेको अलिकति एट्याकिङ गेम हो होइन। अब मेबी कहिलेकाहीँ अब एक दुई रनमा आउनसक्छ, कहिलेकाहीँ फर्स्ट बल हुनसक्छ। So if he gets going होइन, हामीलाई चाहिँ अलिक इजी भनौँ न ब्याटिङ गर्दाखेरि चाहिँ त्यो रन बनाउन चाहिँ सजिलो हुन्छ।
So Kushal Bhurtel is a gamble for the team then?
ग्याम्बलको हिसाबले चाहिँ लिँदैन होइन, the way it is होइन। अब जस्तो भनौँ उसको ब्याटिङ नेचर जस्तो अब सबैजना एकै 11जना एक 11जना एक भनौँ न एकै किसिमको ब्याटिङ हुँदैन होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट सेटअपको ब्याट्सम्यानहरू छ हामीसँग। सो त्यसले गर्दा ह्याप्पी नै छु। त्यो अब जस्ट अब एउटा कुनै म्याचमा क्लिक भयो भने I know he will.
Okay, thank you.